नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूर दराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यतिथि पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। फोहोरमा मिल्काइयो शिशु, कति निर्दयी मानव, रत्ती छैन समवेदना, कस्तो बन्दैछ समाज। र प्रदेश प्रमुखको कुर्सी कर्मचारीलाई चटारो, सरकारी पारा हुँदैन हतारो। समाजमा मानवीयता हराउँदैछ, समवेदना बिलाउँदैछ। मानिस मुटु बिनाको निर्दयी निर्जीव प्राणी जस्तै बन्दैछन्। व्यक्तिगत र भौतिक सुख शैलमा रमाउँदै जाँदा निर्ममता र अपराध पनि बढ्दैछ। सोच्नै नसकिने भन्दा पनि आङ नै सिरिङ्ग गर्ने अनेक विकृति र अपराध मौलाउँदैछ हाम्रो समाजमा। फोहोरको डङ्गुरमा नवजात शिशु भेटिँदैछ। 9 महिनासम्म आफ्नो गर्भमा राखेको शिशुलाई फोहोरमा मिल्काउन समेत मानिसहरू तयार हुँदैछन्। मानव रूपी दानवको यो क्रूरता र निर्दयताको पराकाष्ठको एउटा उदाहरण लौ हेर्नुहोस्। दर्शकवृन्द, यो दृश्य हेर्नुहोस्, कति दर्दनाक र कारुणिक छ। यी 2 महिनाकी शिशु चाबहिलको स्तूपा नजिकै यी शिशुलाई प्रहरीले प्लास्टिकमा यसरी पोको पारेर मिल्काएको अवस्थामा फेला पार्यो। शिशु चल्दै गरेको पाएपछि शिशु जीवितै भएको आशंकामा प्रहरीले काठमाडौँ मेडिकल पुर्यायो। उपचारपछि शिशुको अवस्था सामान्य भयो र प्रहरीले शिशुलाई हेरचाहको लागि बालबालिका खोज तलास केन्द्रमा पठायो। यी 2 महिनाकी शिशुको अनुहार फेरि हेर्नुहोस् र यो प्लास्टिकमा मिल्काइएको तस्बिरसँग तुलना गर्नुहोस्। यति भरभराउँदो र माया लाग्दो शिशु 9 महिनासम्म गर्भमा राखेर 2 महिना हुर्काएको शिशु कल्पना पनि गर्न सकिन्न। यसरी सहजै फोहोरमा आमाले मिल्काउँछिन् भनेर। तर खुल्ला समाज, व्यक्तिवादी प्रवृत्ति र सहरी यौन विकृतिसँगै समाजमा यस्तो अपराध मौलाउँदैछ। सडकमा हृदय विदारक कारुणिक दृश्य देखिँदैछन्। हो, यसै गरी आजभोलि फोहोरमा नवजात शिशु भेटिन्छन्। पछिल्ला 6 महिनामा काठमाडौँ उपत्यकाबाट 6 जना यस्ता बेवारिसी अवस्थामा फालिएका नवजात शिशुलाई प्रहरीले जीवितै उद्धार गरेको छ। यसबाट प्रष्ट हुन्छ हाम्रो समाज कता जाँदैछ अनि कसरी अपराध र विकृति मौलाउँदैछ। यसरी जीवित शिशु मिल्काउनुमा अवैध यौन सम्बन्ध, गरिबी वा अन्य कुनै पनि कारण हुन सक्छ, तर निष्कर्षमा हाम्रो समाजमा सामाजिक विकृति झाँगिँदैछ, अपराध मौलाउँदैछ भन्ने यी तस्बिरले प्रष्ट पार्छ। यही मध्येको एउटा प्रतिनिधि घटना हो जीवित शिशुलाई यसरी मिल्काइने घटना। त्यसैले एउटा अवैध शिशुलाई हत्या गर्नेदेखि पहिचानविहीन बनाउनेसम्म कर्म हुँदैछ हाम्रो समाजमा। यसरी मानिसबाट मानवता हराउँदैछ अनि मानिसहरू मानव रूपी दानव बन्दैछन्। उदारीकरण, व्यक्तिवादी सुख शैल अनि क्षणिक आनन्दमा समाज यसरी विषाक्त बन्दैछ। ममताकी खानी भनिएकी 9 महिना गर्भमा राखेर शिशु हुर्काएकी आमालाई यस्तो दानव बनाउँदैछ। यस्ता घटनामा आमालाई अपराधी बनाउने या बाध्यता भन्ने त्यो तपाईहरूकै जिम्मा। तर यो त सामाजिक विकृति र अपराधको त पराकाष्ठ भयो नि, भएन र। हरेक काम अन्तिम घडीमा हस्याङ फस्याङ गर्दै गर्ने परिपाटी छ अनि हतपतको काम लतपत भने झैं हुन्छ। यस्तै देखियो सरकारको अस्थायी मुकाम तोक्ने र प्रदेश प्रमुख नियुक्ति गर्ने काम पनि। राष्ट्रिय सभाको निर्वाचन हुने अन्तिम समयमा आएर सरकारले प्रदेश मुकाम तोक्यो, प्रदेश प्रमुखको टुङ्गो लगायो, तर कहाँ राख्ने प्रदेश प्रमुखलाई, कता बनाउने मुख्यमन्त्रीको कार्यालय? नेताको अल्मले पारा र कर्मचारीलाई दौडधुप, किन सधैँ रमिता र गाई जात्रा?
जिल्ला प्रशासनका साथीहरू भएर हामीले हेऱ्यौँ। हिजो हामीले हेर्ने क्रममा जिल्ला समन्वय समितिको कार्यालय अनि त्योसँगै जोडिएको चाहिँ प्राविधिक कार्यालयहरू भयो, अनि जिल्ला समन्वय समितिको चाहिँ सभा हल त्यो हेरियो। सभा हलमा चाहिँ हाम्रो चाहिँ प्रदेश सभाको लागि कति उपयुक्त छ भनेर हामीले हेरियो। सायद त्यहीँनिर निर्णय हुन्छ होला, निर्णय अहिले भइसकेको छैन। हामीले अब केही समयपछि हामी निर्णय पनि गर्छौँ। अनि प्रदेश प्रमुखको निवास र कार्यालय सम्बन्धमा हामीले केही अफिसहरू हेरियो। हामी क्षेत्रीय स्वास्थ्य हेरियो, त्यसपछि सिँचाइ हेरियो, कृषिको हेरियो, होइन वनको हेरियो, त्यसपछि गएर घरेलुको हेरियो, होइन डिभिजन सहकारी हेरियो, होइन यिनीहरू सबै हेरेर हामीले चाहिँ त्यहाँको विवरण चाहिँ सूक्ष्म रूपबाट हामीले हेरेर विवरण ल्याएका छौँ।
दर्शकवृन्द, 7 नम्बर प्रदेशका क्षेत्रीय प्रशासक लक्ष्मीराम पौडेललाई झैं अहिले क्षेत्रीय प्रशासक र कर्मचारीहरूलाई प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीको कार्यालय कहाँ बनाउने चटारो र हतारो छ। सरकारी कार्यालयको कोठा र हल हेर्दै दिन बित्छ, दौडधुप चर्को छ। संसदको कार्यालय कता बनाउने, मन्त्रीलाई कता थन्क्याउने, टेबुल कुर्सीको कसरी व्यवस्था गर्ने? साथै प्रदेशका कर्मचारीलाई अहिले उस्तै पिरलो छ। अनि प्रदेश प्रमुख र मुख्यमन्त्रीको लागि सुविधाजनक र आरामदायी कार्यालय भन्दै कर्मचारीहरूलाई हटाउँदै र एउटा कार्यालय अर्कोमा सार्दै भवन खाली गराउँदै कार्यालयको व्यवस्थापनमा तल्लीन छन् कर्मचारीहरू। कतै वन कार्यालय, कतै शिक्षा कार्यालय, कतै पशु सेवा र कृषि विकास कार्यालय।
यस क्षेत्रमा विभिन्न ठाउँहरू अहिले पनि हेर्ने क्रम जारी छ। पहिल्यै पनि क्षेत्रीय प्रशासक कार्यालयको टोली पोखराबाट आएर केही ठाउँहरू हेरेको थियो भने हिजो र आज पनि यहाँका जिल्ला प्रशासन प्रमुख सिडिओको नेतृत्वमा, हरि मैनालीको नेतृत्वमा यहाँ ठाउँहरू हेरिरहेको अवस्था छ। खास
बैठक बस्दै र सरकारी कार्यालय चाहर्दैछन् कर्मचारी। हो, सरकारले राष्ट्रिय सभाको निर्वाचन घोषणा गरेपछि बल्ल तल्ल अन्तिम घडीमा राष्ट्रिय सभा निर्वाचनको मनोनयन दर्ता गर्ने केही दिन अघि मात्रै प्रदेश प्रमुखको नियुक्ति गर्यो, प्रदेशको अस्थायी मुकाम तोक्यो। अनि हस्याङ फस्याङ गर्दै अहिले कर्मचारी हतार हतार कार्यालय व्यवस्थापनमा लागेका छन्। न टेबुल कुर्सी न उपयुक्त भवन, खुल्ला चौरमा राखेर प्रदेश सांसदलाई शपथ ग्रहण गराउने हो कि संसद भवनमा? सरकार हाँक्ने र हाम्रा नेताहरूलाई प्रदेश प्रमुख तोक्नुपर्छ भन्ने संविधान जारी गर्दाकै बखत थाहा थियो। निर्वाचनको परिणाम आएको पनि यत्तिका समय भयो। तर राष्ट्रिय सभाको निर्वाचनको लागि प्रदेश सांसदको नामावली प्रकाशन गर्ने 7 दिन अगाडि बल्ल तल्ल सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोक्यो। सरकारको यो शैलीले त उही सरकारी पारा काम गर्ने पुरानै प्रवृत्ति देखिएन र उही अन्तिम समयमा आएर काम गर्ने यस्तो सरकारी पाराले कसरी चल्ला मुलुक? बेला घर्केपछि काम गरिन्छ हाम्रो मुलुकमा, अनि न भाँती पुग्छ न ढङ्ग, त्यसमा पनि के के न गर्यौं भनेर नेता पर्छन् दङ्ग। न समय न गतिलो पूर्वाधार, त्यसैमाथि विवाद र किचलो। कुन कार्यालय कता राख्ने, मुख्यमन्त्रीज्यूलाई कता आसन ग्रहण गराउने, प्रदेश प्रमुखलाई कहाँ स्वागत गर्ने? अन्तिम घडीमा सरकारले प्रदेश प्रमुख र राजधानी तोक्दा प्रदेश सांसदले शपथ लिने संसद भवन समेत कतिपय प्रदेशमा टुङ्गो लाग्न सकेको छैन। सरकार र हाम्रा नेताहरूको यो काम गर्ने पाराले त रमिता र गाई जात्रा देखाउने काम जस्तो मात्र देखिएन। मुलुक हाँक्ने विद्वान जनहरूको कस्तो यो कच्चा बुद्धि। खुबै राजनीति गर्न जान्ने, मन्त्रीका बगाल बढाउने, सबैलाई पदको भागबण्डा लगाउने, नेतालाई रिजाउन सत्ता टिकाउन अनेक गर्ने हाम्रा नेताहरू मुलुक चलाउने विषयमा भने पटक्कै भाँती पुर्याउँदैनन्। यस्तै देखियो प्रदेशको राजधानी र प्रदेश प्रमुख तोक्ने काममा पनि कुदाकुद दौडधुप, कतै कार्यालयको अपुग, कतै टेबुल कुर्सीको व्यवस्था नै छैन। यस्तै पाराले त कसरी चल्ला नेताज्यू मुलुक? अब नेतृत्व गर्ने र अब निर्णय गर्दा नेताज्यूहरूले विवेक पुर्याउने हो कि? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।